हेलो नमस्ते हजुर। ल हाम्रो चाहिँ हाम्रो भाइ जे भयो नि बाहुन परे, त्यही भएर बिहान बेलुका यसो धुपबत्ती गर्छन्, धर्म कर्म गर्छन्। अब धर्म कर्म गर्दैछन्। म चाहिँ यहाँ चट्ट अर्ग्यानिक हाम्रो डल्ली भैँसीको दुध र डल्ली गाईको दुध यहाँ चट्ट ल्याएर भाइले तताएर यहाँ टक्क राखेका छन्। भाइ पूजा गर्दै गर्छन्। पूजा गरिसकेपछि म यसलाई प्रसाद बनाएर त्यहाँदेखि क्या लटक्क परेको दही जस्तो देखिनु भएको छ है, यो तर हो। अब यो तरलाई खाँदाखेरि कति मजा हुन्छ होला हेर्नु त, हेर्नु हेर्नु, अर्ग्यानिक तर, आफ्नै भैँसीको, अरूको होइन फेरि आफ्नै भैँसीको आफ्नै गाईको। हेर्नु त, प्योर अर्ग्यानिक घाँस खाएर पालेर फेरि यसलाई पनि दुध पनि अर्ग्यानिक बनाएर निकालेको हो। ल हेर्नु तर है यो। अब यो तरलाई चट्ट हेर्नु त यसरी निकालेर हेर्नु है त, आहा, यसरी निकालेर यसरी निकालेर हेर्नु त, यो तरलाई यसरी झ्याप्प ल्याएर अनि यसरी आहा, स्वर्गीय आनन्द छ नि हजुर। गाउँमा बस्नुपर्छ क्या, त्यही भएर यो सहरमा बसेर काम छैन। यस्तो खानु पाइन्छ गाउँमा बस्यो भने। ल्याउँदा यहाँ।
ए साथी, दाइलाई फोन गरौँ न यार एकतालि। फोन गर्नु त दाइलाई, दाइसँग कुरा भइछ?
ल।
कुरा भइछ?
ल है त हजुर, यसरी खानुपर्छ। तपाईँ हामी एक दिन भेटेर कहाँ भेटेर खाने, भाइकै कहाँ आयो भने मात्रै, हाम्रोमा भैँसी छैन, भाइकैमा आएर यसरी खाऊँला एक दिन। ल सबैजनाले निम्तो छ।